म भारतका प्रधानमन्त्री माननीय नरेन्द्र मोदीज्यूले यहाँ भ्रमणको बेलामा 100 करोड रुपैयाँको यहाँको विकासको लागि घोषणा गर्नुभयो पैसा। अब त्यसको लागि हामीले प्रदेश सरकारको तर्फबाट यहाँ गोष्ठी गरेर सर्वपक्षीय सर्वदलीय गोष्ठी गर्यौँ के यो पैसा चाहिँ कुन प्रोजेक्टमा खर्च गर्दा यसको बढी महत्त्व हुन्छ भनेर। त्यो गरिरहँदा प्रदेश सरकार आफैले भौतिक मन्त्रालयले गोष्ठीको आयोजना गरेर हामी यहाँका लोकल बडी, यहाँका नागरिक समाज, यहाँका प्रेस सबै साथीहरूलाई बोलाएर हामीले उद्योग वाणिज्य सङ्घ सबैसँग छलफल गरेर दुईवटा प्रमुख योजना चाहिँ हामीले यहाँ निर्णय गर्यौँ। एउटा चाहिँ जनकपुरमा आधुनिक स्तरको एउटा सङ्ग्रहालय निर्माण गर्ने। जसरी जनकपुरको पर्यटकहरू आइसकेपछि जानकी माताको दर्शन गरिसकेपछि उसले कमसेकम 5-6 घन्टा बिताउने खालका, यहाँका संस्कृति झल्किने खालका सबै कुराहरू रहने गरी एउटा सङ्ग्रहालय बनाउने, अनि अर्को चाहिँ एउटा आधुनिक स्तरको धर्मशाला, एउटा राम्रो हल, ठुलो हल रहने गरी लाइटिङ समेतको व्यवस्था गरेर दुईवटा प्रोजेक्टलाई हामीले कोइन गर्यौँ। र यहाँको प्रदेश मन्त्री परिषदले हामीले सङ्घीय मन्त्री परिषदलाई त्यो कुराहरूको रेकमेन्डेसन गरिसक्यौँ। किनकि हामीलाई थाहा के छ भने कुनै पनि विदेशी पैसाहरू चाहे माध्यम जो भए पनि यदि आउँछ अनुदान सहयोग भने त्यो केन्द्रीय सरकार अर्थ मन्त्रालय थ्रु आउने हो। हामीले भारतीय एम्बेसीमा बुझ्दा पनि भारतीय एम्बेसीले पनि एउटा पत्र पठाइसक्यो त्यहाँको सङ्घीय परराष्ट्र मन्त्रालयमा कि हामीले हाम्रो प्रधानमन्त्रीज्यूले 100 करोड रुपैयाँ भारु जनकपुरको विकासको लागि, प्रदेश नम्बर 2 को विकासको लागि चाहिँ खर्च गर्न भन्नुभएको छ। त्यो पैसा हामी ग्यारेन्टी गर्छौँ। अब यो यसलाई कसरी खर्च गर्ने, कुन प्रोजेक्टमा कसरी खर्च गर्ने भनेर विधि प्रक्रियाको सम्पूर्ण कुराहरू उहाँहरूले पनि पत्राचार गर्नुभयो। तर केन्द्र सरकारबाट यसको कुनै अहिलेसम्म हामीलाई त्यसको रेस्पोन्ड अत्तो पत्तो आदि इत्यादि चाहिँ छैन।